खराबी आफूभित्र छ, पहिले त्यो सम्झने, खराबी अर्कोमा छैन। पहिलो कुरो के हो भन्दा मैले अरूको खराबी देखेँ भने उसँग तब कुरा गर्न सकियो जब मसँग त्यो खराबी छैन। यसको म एउटा उदाहरण दिन्छु। एकजना साधु रहेछन्, तब धेरै नाम चलेको थियो। अनि एउटा महिलाले आफ्नो 7-8 वर्षको छोरालाई लिएर गएछन्। यसरी मेरो छोरोले खालि गुलियो मात्रै खान खोज्छ, खालि सक्खर मात्रै खान खोज्छ, त्यतिखेर चिनी छैन, सक्खरहरू छन्, उखुका रसहरू छन्, त्यो खान खोज्छ र यस्तो दुब्लो भयो भनेपछि यसो सोचे एकछिन, एक हप्तामा आउनु होला, टाढाबाट आउनु पर्थ्यो, आधा दिन हिँडेर दिनभरि लाग्थ्यो आउनु जान, गइन्, एक हप्तामा आइन्। एक हप्तामा के गर्यो भने त्यो गुलियो उनले पनि खुब खान्थे, छोडिदिए। अब त्यसपछि भने त्यस विषयमा उपदेश गरे। यिनले सोध्छिन् महिलाले कि त्यही दिन भनिदिया भए के हुन्थ्यो, मैले 2-3 दिन दुःख भएन भने माई त्यो बेला मैले गुलियो खान्थेँ। त्यसकारण पहिले आफूले सुधारेको कुरो बोल्यो भने त्यो सुधारिएको अवस्थामा आफू बोलेको छ, त्यो घटना उसित ठ्याक्कै जाँदैन भने त्यो विद्या भयो, होइन, प्र्याक्टिकल विद्या भयो। अर्को त पाखण्ड भयो। आफूले खान्छ मजासँग, अर्कालाई नखाऊ भन्छ। जस्तो किताबहरूमा के आउँछ भने एउटा शिक्षकले पढाएछ किताबमा माछा खानु हुँदैन भन्ने पुराना लेखेका हुन्थ्यो, आजकल छैन। अनि त्यो पढाएर गयो, अनि विद्यार्थीको त बाटो उसकै घरबाट थियो, माछासित खाइरहेछ भात। हजुरले त माछा खानुहुन्न भन्नुभएको थियो सर भन्दाखेरि उसले भन्यो, मैले के भन्नु, किताबका माछा पो खानुहुन्न भनेको त यो हो पाखण्ड। खोलाका माछा, मैले खोलाका माछा खानुहुन्न भनेको थिएँ, खोलो बहिनी भन्ने मैले जोडेको थिएँ त्यहाँ भन्छ। यो पाखण्ड हो, यो तर्क हो कि यस्तो छ, यो व्यवस्था यसरी छ, त्यसलाई त्यहाँनिर बुझौँ।